हामी चाहिँ अहिले गौथली मुभी हेर्न जान लागेको छौँ। हामी 3-4 जना छौँ।
सबै निन्द्रा निन्द्रामा बसेको।
सबै निन्द्रा निन्द्रामा छ। मैले चाँडै नै हो गरेको, तर हामी चाहिँ पाइनँ कि पुरै प्याक रहेछ। अनि हामी 3जना सँगै छौँ, एकजना चाहिँ कहाँ छ कहाँ हो कहाँ हो थाहा छैन। जनता त्यही पनि पाएको, त्यही पनि पाएको छैन, पुरै प्याक के। ल त्यही हो, धेरैले चाहिँ गौथली मुभी चाहिँ एकदम राम्रो छ भनिरहेछन् होइन।
ठाउँ
हाम्रो रिभ्यू चाहिँ भोलि थाहा हुन्छ
को त्यहाँ लेखिरहेको छ? तिनै होला।
होइन। त्यही भएर चाहिँ हामी जाँदैछौँ, निन्द्रा निन्द्रामा छौँ होइन। अब
दिउँसोभरि ड्युटी गरेर आएको मान्छे।
ड्युटी गरेर
फेरि खुन्न।
म त मुख पनि धोएन क्या भनेको छु, मुख पनि धोएन क्या।
ए हजुर,
बिहान धोयो भने
यो निन्द्रामा छन्, म मात्रै निन्द्रामा नभएको
थाहा छ।
हो। एक घन्टा सुतेको,
तर खासमा भन्यो भने हामी यस्तो क्रेजी मान्छेहरू, अरू सुत्छन्
एक घन्टा लाएर फिल्म आएको हेर्न, सब सुतेर नि फिल्म के होला।
हामी 1 घन्टा लाएर फिल्म हेर्न 9 बजेको सोच, 9 बजेको फिल्म हेरेर 12 बजे 1 बजे जाने,
12 बजे 1 बजे जान्छ,
दिनभरि गधाले जस्तो काम गर्ने।
दिनभरि फेरि गधाले जस्तो काम गर्ने पनि हो, 14 घन्टा काम गरिन्छ।
भोलि बिहान 7 बजे जानुपर्छ।
हट
सुनसान छ त,
सबै छिरिसक्यो होला कि 9 बजे 9:12 भयो, सब छिरिसक्यो।
कस्तो गर्मी हो। एक्लै टुइटुई कति भागेको।
तर मैले अझैसम्म चाहिँ होइन नेपाली फिल्म हेरेँ होइन, नेपाली फिल्म हेर्न आएको सबैमा जस खाली खाली हुन्थ्यो नि, यही होला कि 1 विक लगभग 2 विक नै हुन्छ।
होइन, के अरे
कति भयो यस्तो फुल के आएको
अस्ति त्यो अगस्तै पनि त आएको नि होइन भाइ?
पूर्णबहादुरको सारङ्गी अनि के भन्छ अरे,
यति साह्रो प्याक जस्तो लाग्दैन क्या फुल।
अनि कुन थियो पूर्णबहादुर सारङ्गी अनि के अरे त्यो बाउको फिल्म के बाउको
गौथली भन्ने हेर्ने हो,
ए परान
परान, अनि त्यसपछि अहिले गौथली होला। यति प्याक के फिल्म हेर्न आएको नि थाहा होइन।
गौथली भन्ने हेर्ने हो।
फिल्म हेर्न आएको हामी चाहिँ के फिल्म हेर्न आइरहेको छु नि थाहा होइन कसैलाई।
छैन, कहिले खाइँदैन, यस्तो छ हालत।
कस्तो खनन्न घुमाएको, कस्तो टोकियो, कस्तो लाग्छ भान्जी, कस्तो लाग्छ?
मान्छे कस्तो लाग्यो?
पढ्नलाई बाख्रो किन्न पर्दो रहेछ, बल्ल बल्ल पढ्न।
सुन सुन सुन, मलाई अङ्ग्रेजी सिकाउन पऱ्यो कि फेरि। म के छ अरे तिम्रो के अरे फुललाई के भन्छ?
के सिक्नु फुलेलाई के भन्छ? फुले
अनि साँच्ची के अरे नेपालीमा त्यो म तिमीलाई माया गर्छु के भन्छ अरे इङ्ग्लिसमा?
नेपालीमा त म तिमीलाई माया गर्छु भन्छ।
इङ्ग्लिसमा के भन्छ?
इङ्ग्लिस होइन कि अङ्ग्रेजी।
ए अङ्ग्रेजीमा के भन्छ?
मामा भन्छ
म तिमीलाई माया गर्छुलाई अङ्ग्रेजीमा के भन्छ? मलाई सिकाउनु त।
होला त्यही हो।
होइन, एसएलसी पास गर्ने एसएलसी टप चाहिँ स्योरै हो होइन।
कस्तो फिल भयो?
र केटाको पनि केही बिहेभियरमा चेन्ज भयो। त्यसमा देखाउन खोजेको के भन्दा एउटा श्रीमतीले चाह्यो भने होइन कस्तो व्यक्तिलाई चाहिँ कतिसम्म चाहिँ चेन्ज गर्न सकिन्छ होइन। जस्तो जुन त्यो शारीरिक रूपमा अशक्त जस्तो देखिन्छ नि हेर्दा, मानसिक रूपमा अशक्त देखिन्छ, तर केही उसको चाहिँ भावनाहरू केही चेन्ज भएको देखिन्छ होइन।
तपाईँहरू बोलेको त केही सुनिन्न होला यहाँ त।
देख्छु म त्यो भावना केही चेन्ज भएको छ नि त उसकोमा, अलिकति मायाले पढाएको छ सबै
भान्जीले अब घर गएर दुईटा बाख्रा किन्ने।
म त दुईटा बाख्रा किनेर पढ्ने निर्णय गरेँ।
त्यो छ।
जबसम्म बाख्रा किन्दिनँ तबसम्म पढाइ होला जस्तो लागेन
पहिला पहिला त्यो तिमीलाई याद छ कि छैन होइन, मम्मीहरू हामी दिदीहरूले होइन, दिदीहरूले त्यो जुन भारी बोक्दै होइन, यो होइन यसरी नै हो कि कपी राख्दै बोक्दै गर्नुहुन्थ्यो।
भन्थे
कहिलेकाहीँ चाहिँ तिम्रो पेपरहरूमै सानो चिट बनाएर पढ्दै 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 गएर पनि पास गर्नुभएको कि दिदीहरूले होइन। त्यो सङ्घर्षको कथा चाहिँ ठ्याक्कै मलाई घरको सेम लाग्यो।
फिल्म हेर्न आएर निदाउने मान्छे यहाँ छन्। कोहीलाई के भन्छ अरे, के भन्छ त्यसलाई, यस्तो त्यो के खेलेको थियो नि, गुलेली खेलेको याद आयो।
मलाई गुलेली खेलेको याद आएन कि
कोहीलाई बाख्रा किन्न पर्यो अरे।
मलाई सुन,
अनि मैले चाहिँ के I love you भन्न मात्रै सिकाउने हो।
मलाई चाहिँ गुलेली खेलेको मात्र होइन कि त्यो गाडाहरू खेलेको होइन, म त्यो गाडा खेलेको देख्दा कसको याद आएको थाहा छ? अजयको के बिहा गरेपछि अझै त्यस्तै गाडा खेल्छ कि जस्तो लागेको।
खाली छ पानी भन्नु न, पानी भन्नु न, खाली छ पानी। हजुर रमाइलो लागेन?
निन्द्रा लाग्यो यार मलाई कसम।
म हामीलाई त कस्तो रमाइलो लाग्यो।
हामीलाई हाँस्दा हाँस्दा रमाइलो भइरह।
साइड हेऱ्यो मामपाका रुन थाल्छ यार एउटा। यता साइडतिर हेऱ्यो।
यस्तो गर।
स्टार्ट भइसक्यो।
अब त्यही हो मेन भनेको चाहिँ जहिले मैले बच्चा हुँदा चाहिँ खेलेको त्यो गुलेलीहरूले चराहरू मारेको कुराहरू, त्यसै गरी त्यो गाडा के भन्छ गाडा खेलेको कुराहरू, बुटबाट खसेको कुराहरू, म त बुटबाट नि खसेको कि टिप्ने बेलामा, त्यो चाहिँ याद आइरहेको थियो।
मैले भन्छु मान्छे मामाले चाहिँ गाडा लिएर जाने, पछि पछि म मामाको पाइन्ट छोप्दा।
यस्ता छ मान्छे। ए आँखा त
कराई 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 ओन्ली कराई कराई not कराई कराई।
राम्रै देख्यो
दामी छ दामी।
हो। कति धेरै मान्छे त
आन्टी खै त?
ऊ आउँदै यहाँ रोएर हैरान छ,
म चाहिँ रोएको छैन, म त एकदम हाँसिरहेको छु मजाले।
त्यही भएर आँखा रातो रातो भयो।
यस रमाइलो भयो। होइन मलाई त्यस्तो केही भएन, मैले योभन्दा ठुलो पीडा भोगिसकेँ, मलाई त्यस्तो छैन।
म त भान्जीलाई हेर्नु मन लागिरहेको छ।
कराई
कराई कराई म मात्रै हो नरुने मान्छे त।
यो मान्छे रोएर पनि रोएन भनिरहेछ।
म त रुन्न, यस्तोमा फिलिङ आउँदैन, यस्तोमा फिलिङ छैन।
ल गौथली फिल्म हेरेर भइसक्यो, राम्रो लाग्यो एकदम।
काम गरेर
ल कस्तो लाग्यो फिल्म?
मलाई सुसु आह,
के अरे के के भन्छ अरे?
कस्तो लाग्यो फिल्म? ल
ए एकदम राम्रो छ, इन्ट्रेस्टिङ छ। पुरानो जमानाको
तर तिमीहरूले त्यो कुरा भोगेन नि, यिनीहरूले, हामीले भोग्यो कि तिमीहरू बच्चा बच्ची नै हो।
बिचरा बुहारीहरूलाई साह्रै दुःख दिँदो रहेछ पहिला पहिला जमानामा।
मान्छे कस्तो लाग्यो तिमीलाई?
मलाई सुसु आउन।
बेइज्जती यार, यति मान्छे
बिचरा पहिला पहिला जमानामा बुहारीहरूलाई लास्ट दुःख दिँदो रहेछ। पहिला जन्ममा नजन्मे।
त्यो मात्र। मुभी हेरेर भर्खर निस्किँदैछौँ। ल यता रुने मान्छे रुने नरुने सबै रुवाबासी चलिरहेको थियो, हामी चाहिँ भर्खरै निस्कियो।
मलाई त 24 घन्टा रुवाबासी चलेर हैरान छ यताको।
जस राम्रो लाग्यो अहिलेसम्मको उत्कृष्ट फिल्म जस्तो लाग्यो कि अझैसम्ममा 9 9:30 बजी म निदाउने मान्छे जस्तो फिल्म हेरे पनि, तर यो फिल्म हेर्दा चाहिँ निदाइन।
नेपाली फिल्मको बोरिङ नभएको फिल्म
फर्स्ट टाइम होला यति मजाको फिल्म भयो। जस आएको चाहिँ वर्थ it भयो।
रमाइलो छ।
किनभने अब 1 घन्टा हिँडेर चाहिँ हामी घरमा पुग्छौँ। यो रातिकोमा झन्डै 12 बज्न लागिसकेको छ। जाउँ।
ल भन्नु,
हाम्रो चाहिँ गौथली मुभी हेरेर भर्खर निस्केका छौँ। अहिले लगभग 11 बजेर 42 मिनट गएको छ। अब हामी निस्केका छौँ लगभग। अब हामी चाहिँ घर पुग्नको लागि 1 घन्टा लाग्छ।
1 घन्टा त होइन, आधा घन्टा,
जस नर्मली 1 घन्टा भनौँ न, बिस्तारै बिस्तारै गर्ने 1 घन्टा, न त आधा घन्टा भनौँ न। जस यो रातको समयमा आइयो अनि जस आएर पनि आयो जस्तो भयो होइन, एकदम रमाइलो भयो।
आधा घन्टामा इजिली पुगिन्छ।
फिल्म चाहिँ एकदम राम्रो उत्कृष्ट लाग्यो। विशेष गरेर चाहिँ हाम्रो नायक र नायिकाको त कुरै छोडिदिउँ अब एकदमै होइन।
नयाँ नयाँ राम्रो राम्रो।
त्यसै गरी हाम्रो सासूको रोल निभाउनु भएको चाहिँ म्याडम पनि खत्रै हो होइन, सबै कुरा एकदमै राम्रो छ। जस पहिला पहिला हुने जुन हाम्रो समाजमा हुने घटनाहरू थिए ती घटनाहरूको चाहिँ एकदम यथार्थ चित्रण चाहिँ भएको छ क्या। जुन जुन कुराहरू छन् ती कुराहरूको चाहिँ यथार्थ चित्रण भएको छ। र म पनि त्यो गाउँबाटै आएको मान्छे भएको कारणले गर्दा चाहिँ मैले चाहिँ त्यो बुझेँ कि त्यो जुन पढाइको जुन स्ट्रगल थियो त्यो पनि हामीले चाहिँ भारी बोक्दै किताब पढ्दै यहाँसम्म आइयो। त्यो चाहिँ मलाई चाहिँ एकदम याद आयो। त्यसै सानोमा त्यो गुलेलीहरू खेलाएको, त्यसै गरी त्यो गाडाहरू खेलेको होइन, एकदमै राम्रो लाग्यो।
तपाईँले नि
त्यो आफ्नै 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 जिन्दगीसँग मेल भयो
मान्छे कस्तो लाग्यो?
मलाई नि एकदम राम्रो लाग्यो।
जस्तो लाग्यो।
जहाँ इच्छा त्यहाँ उपाय भनेको जतिचोटि लडे पनि हार मान्नुहुन्न, पढ्न पर्छ जति बेला पनि।
अपर्च्युनिटी पाउँदाखेरि भन्ने चाहिँ मलाई महसुस भयो। अब मेरो इक्जाम आउने एक हप्ता छ, म अब यस्तै गरेर पढ्छु अनि म टप त नभनौँ तर राम्रो नम्बर ल्याएर पास हुने कोसिस गर्छु।
तिमीलाई चाहिँ कस्तो लाग्यो भन?
मलाई ओभरअल फिल्म एकदम राम्रो छ, त्यही नै हो, राम्रो छ।
खासमा चाहिँ मैले त्यो मात्र नभएर कि जब त्यो रुखबाट खस्छ नि, म पनि बच्चामा रुखबाट खसेको कि ठ्याक्कै सबै कुरा लगभग मिल्दो रहेछ कि यताउता देखेँ।
ल ल।
ल, हाम्रो भिडियो अन्तिमसम्म हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला। हाम्रो भ्लग सबैलाई थाहा छ, सबिन भ्लग्स। कहिलेकाहीँ यसो रमाउन पनि आउँछौँ। धन्यवाद।